समय भनेको यस्तो अमूल्य चिज हो कि कसैले किनेर किन्न सक्ने हैन, कसैले रोकेर रोक्न सक्ने समय होइन। समयलाई चाहिँ सबैले अमूल्य ठान्नुपर्छ। समय भनेको यस्तो चिज हो कि समयलाई भोलि बात भन्ने बानी छ हाम्रो, त्यो बानीलाई हामीले चाहिँ सुधार्नुपर्छ।
जस्तै कुनै काम भोलि भोलि भन्ने
जस्तै कुनै काम गर्दाखेरि भोलि गर्छु भन्ने अथवा आज जानुपर्ने कामलाई नि भोलि जाउँला भन्ने खालको, त्यसले चाहिँ समयको सदुपयोग नभएको हैन, समयलाई नबुझेको देखिन्छ कि। समय भनेको यस्तो चिज हो कि समयले अहिले तपाईँले अहिले नै गर्नुहोस्, आजै गरौँ, भोलि नपर्खौँ भनेर गरियो भने तपाईँ अवश्य सफल हुन्छ। यस्तो त्यो समय अब फर्केर आउँदैन, किन भन्दाखेरि त्यो समय गइसक्यो हो हैन। योभन्दा कि 10 वर्ष अगाडि सोचेको अथवा गरेको भए चाहिँ अहिले चाहिँ त्यो समयलाई यस्तो गरेको रहेछ, त्यसको चाहिँ मैले चाहिँ प्रतिफल अहिले पायो भन्ने खालको हुन्थ्यो हैन। समय भनेको कसैले रोक्न सक्दैन, कसैले चाहिँ उ गर्न सक्दैन, तर समयलाई सदुपयोग गर्न सकिन्छ कि।
सदुपयोग गर्नुपर्छ। त्यसको लागि
एक एक मिनट पनि तपाईँको एक सेकेन्ड पनि समयको ख्याल गर्नुपर्छ। जस्तै कस्टमर, हाम्रो कस्टमर रेस्टुरेन्टमै आउँछ नि, एक मिनट ढिलो भयो भने कस्टमर रिसाउनुहुन्छ नि, त्यसको महत्त्व बुझ्नु पर्यो कि। त्यो महत्त्व बुझ्न सक्यो भने मात्रै
भनेपछि जस्तै तपाईँले खाना पकाउँदाखेरि समयको ख्याल गरिएन भने तपाईँले धेरै गाह्रो हुने भयो, व्यवसाय डुब्ने भयो।
व्यवसाय पनि प्लस कस्टमर पनि रिसाउने भयो। समयलाई बुझ्न सक्यो भने कस्टमर पनि खुसी हुने भयो, व्यवसाय पनि चल्ने भयो। समय भनेको यस्तो चिज हो कि संसारको सबैभन्दा ठुलो बैङ्क हो। समय भनेको, बैङ्क भनेको के हो भने मान्छेको जीवन हो। त्यसलाई सही ढङ्गले सही समयमा सही टाइममा चाहिँ सदुपयोग गर्नुपर्छ। टाइममा दिनुपर्ने थियो खाना, जुन टाइममा अर्डर गरेको थियो त्यो टाइमभन्दा एक मिनट पनि पर गयो भने कस्टमर रिसाउने, मैले भनिहालेँ। त्यस्तो भएको भएर चाहिँ समयलाई सदुपयोग गर्नलाई जानु। कुनै पनि चाहिँ मोबाइल खेलाएर टाइम वेस्ट नगरौँ, कतै गएर गेम खेलेर टाइम वेस्ट नगरौँ। आफू के हो, म को हो, मैले के गर्न सक्छु, आफूले आफूलाई चिनौँ, त्यो नै समय हो। समय भनेको आफूले मैले के गर्न सक्छु, अब मसँग के क्षमता छ, मैले के गर्न सक्छु, मैले समाजको लागि के गर्न सक्छु, मैले देशको लागि के गर्न सक्छु, म आफ्नो लागि आफूले के गर्न सक्छु भन्ने चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि भोलिको चिन्ता नगरौँ भन्ने तपाईँको मान्यता रह्यो होइन? भोलिको चिन्ता किन गर्नु, अहिले गऱ्यो भने भइहाल्छ नि भोलि।
हो, त्यही नै भन्दैछु म। भोलि गर्ने, भोलि के हुन्छ भन्ने सोच्ने होइन, अहिले के गरौँ, अहिले गरौँ के तत्काल गर्नुपर्ने। समयले त भोलि पर्खिँदैन नि,
गइसकेको समय पनि हामीले चिन्ता गरिरहनु परेन।
चिन्ता गरिरहनु पर्ने, गइसक्यो सक्यो, अब भोलि गरौँला पनि नभन्ने, अहिले तुरुन्तै गरौँ। तपाईँहरू यो भिडियो हेरेर पनि केही गर्दै हुनुहुन्छ, केही सोच्दै हुनुहुन्छ भने सही समयमा सही टाइममै सदुपयोग गर्नुहोस्, समयलाई बुझ्नुहोस्, आफ्नो जीवनलाई बुझ्नुहोस्, आफूलाई चिन्नुहोस् हैन, आफू के हो र आफूले के गर्न सक्छ त्यो गर्नलाई तत्पर तयार हुनुहोस्।
अब कतिपयको के छ भने अब मैले व्यवसाय सुरु गरेको एक वर्ष भयो, नाफा पनि छैन, घाटा छ होइन अब भनेर चाहिँ एकदम थकित हुन्छ, धैर्य गर्नै सक्दैन कि मान्छेहरू। के भन्ने यसलाई चाहिँ?
त्यस्तोमा चाहिँ कस्तो हुन्छ भने धैर्यता भनेको आज पो भएन, आज भर्खर त एउटा केही हामीले फुल रोप्यो भने पनि त्यसको फल पाउन त टाइम लाग्छ त, जुन टाइमसम्म हुनुपर्छ फुल्न पनि टाइम लाग्छ, फुल दिन।
फुल फुल्न पनि त टाइम लाग्छ, एउटा रुखलाई 3 वर्ष लाग्छ फल दिन।
हजुर, त्यस्तै हो कि जिन्दगी पनि। त्यो फुललाई रोप्ने, गोडमेल टाइममा गर्ने, टाइममा पानी राखिदिने भयो भने त्यो फुलले अवश्य फल दिन्छ भन्ने चाहिँ विश्वास हुनु पर्यो। र धैर्यता गर्नलाई सधैँ चाहिँ मन तन सबै चाहिँ त्यसमा लागि पर्नु पर्यो, समय त्यसलाई दिन सक्नु पर्यो, समयलाई सधैँ बुझ्न सक्नु पर्यो।
तत्पर।
समय भन्ने फर्केर आउँदैन।
अब कोही मान्छेहरू म यति महिनामा यो गर्छु, जस्तै यति वर्षभित्र म सेफ बनिनँ भने नगर्ने भनेर पनि लागेर हुन्छ नि, त्यसरी तय गर्न मिल्छ कि मिल्दैन सर?
सेफ बन्नलाई एकै दिनमा पनि बन्छ हैन, एकैछिनमा पनि बन्छ भन्ने पनि गलत हो। सेफ बन्छ, अहिले पनि बन्छ, 6 महिनामा पनि बन्छ। आफूले कति टाइम दियो त्यसलाई, आफूले केसम्म चाहिँ सिक्यो हैन, आफूमा के छ, आफू को हो र आफूले केसम्म गर्न सकिन्छ। र सेफ बन्नलाई नि टाइम कतिलाई 3 महिनामै पनि आफू सबै सक्षम भयो, आफूले चाहिँ सबै गर्न सक्यो, मेहनत गर्यो भने त्यो सम्भव छ। तर एकै दिनमा म सेफ हुन्छु, अहिले कमाउँछु, अहिले गर्छु भन्ने चाहिँ धेरै हुन्छन् कि। अहिले नै म सेफ पनि बन्छु, अहिले म कमाउँछु पनि, अहिले म चाहिँ धेरै पैसा कमाउँछु भन्ने सोच हुन्छ नि, त्यो चाहिँ गलत हो के। है।
तपाईँको सङ्घर्ष चाहिँ के छ त यो सेफ बन्नको निम्ति, जुन सेफ किचन हाउस 24 घन्टा खोल्नको निम्ति तपाईँले के सङ्घर्ष गर्नुभएको छ? जस्तै तपाईँ कैयौँ रात नसुत्नु पनि भएको होला।
कैयौँ रात सुतेको छैन, 24 3 दिनसम्म पनि कन्टिन्यू काम पनि गरिरहेको छु कि, किनभने कस्टमरले खुसी राख्नु पर्यो होइन। कस्टमर हाम्रोमा के छ भने कस्टमर किन फर्की फर्की आउँछन् भन्दाखेरि नि हाम्रोमा चाहिँ म आफै बनाएको खाना देख्नुहुन्छ, म आफै सर्भिस गरेको देखिरहनुहुन्छ, अनि हामीले बनाएको खाना पनि एकदम स्वस्थ, उनीहरूले देखेर हेरेर त्यहीँ अगाडि किचन, लाइभ किचन छ हाम्रो होइन, ओपन किचन छ, अगाडि बसेर हेरेर त्यहाँको बास्ना लिँदै पनि खान पाउनुहुन्छ। त्यस कारणले पनि मेरो सङ्घर्ष के छ सेफ किचनमा अहिले योसम्म आउन, यहाँसम्म आउँदाखेरि मेरो धेरै समय पनि छ, मेरो त्यहाँ मेहनत पनि छ। कुनै दिन नसुती नसुती नखाइकन हामी पानी प्यास लागेको बेलामा पनि बरु पहिला कस्टमरले खुवाउने अनि मात्रै खाने भन्नेसम्म गर्दै जाँदा गर्दै जाँदा अहिलेसम्म आउँदा यो अवस्थामा अनि 24 आवरै खोल्नको लागि कति झन्झटिलो छ होइन, कति गाह्रो छ समयको, अनि नेपालको कानुन होइन, हरेक कुराले, हरेक प्रविधिले, हरेक स्टाफ म्यानेजमेन्टमादेखि सबै कुरामा चाहिँ त्यति सहज छैन क्या। म 24 घन्टा काम गर्छु, तर गर्दै जाँदाखेरि सधैँ त गर्न सकिँदैन रहेछ। गरियो पनि 3 दिनसम्म ननस्टप पनि काम गर्यो क्या मैले।
जे होस् समय बचत होस् भनेर अरूको लागि तपाईँले बरु उहाँहरू टेबल वर्क चाहिँ बरु टेबलमा बरु कम आउनुहुन्छ होइन, मानौँ न टेबलमा चाहिँ उहाँहरू अब प्रायः त अब अनलाइन सिस्टममै भइसक्यो, तपाईँले त्यो कारण पनि अलिक उहाँहरूको समय बचत होस् भनेर दिउँसो राति जति बेला पनि तपाईँले रेस्टुरेन्टबाट सेवा दिइरहनु भएको छ, यो हो समयको
हो, हजुर हजुर हजुर, अनलाइन भएर त्यो भएर एकदमै हो। हाम्रो चाहिँ समय सबैले सदुपयोग होस् होइन, तपाईँलाई पनि अफिसमा बस्दा यहीँ बस्दा पनि यहीँ खाना पाओस् होइन, रुममै, घरमै, अफिसमा अथवा कुनै कार्यालयमा टाइम हुँदैन, रेस्टुरेन्टमा जानमा कुनै पनि टाइम हुँदैन, टाइम भएकोहरूले त आउनुहुन्छ, खानुहुन्छ, वहीँ बसेर इन्जोय गरिरहेको हुन्छ, म्युजिक सुनेर बसिरहेको हुन्छ, खाइरहेको हुन्छ।
बनाउने टाइम हुँदैन, कति बेला समय काम गरिरहनुहुन्छ,
हाम्रो मटका चिया छ यस्तो स्पेसल, चिया खानालाई रेगुलर कैयौँ टाढा टाढादेखि त्यहाँ आएर चाहिँ खानुहुन्छ होइन। अनि डेलिभरी किन भयो, 24 घन्टा कसरी सम्भव भयो भन्ने धेरैको क्वेसन हुन्छ क्या सेफ किचनमा चाहिँ। 24 घन्टा डेलिभरी गर्न सक्ने अनि 24 घन्टा खोल्न पनि कसरी सम्भव हुन्छ, आफै मेहनत गर्नुहोस्। त्यो पनि म आफै सिकेको, म आफैसँग सिप भएको, म आफै गर्छु। केही गर्नलाई केही समय लिनुपर्छ, केही गर्नलाई आफू नै लागि पर्नुपर्छ, केही पाउनलाई केही गुमाउनु पनि पर्छ के सर,
म नभए हुँदैन।
नभए हुँदैन। केही पाउन त केही गुमाउनु पर्यो नि, केही रोपेर त केही फल दिन्छ नि त।
जस्तै
त्यस्तै हो, मैले पनि यत्रो वर्ष दसौँ वर्ष काम गरेँ होइन, त्यसको फल त भर्खर भर्खर आउँदैछ होइन। सबैजना कस्टमरले मन पराउनु भयो, सबैले सेवा पायो क्या, मन पराउँछ मात्रै पनि भएन त्यसमा। हाम्रो 600 वटा भन्दा आइटम बढी पनि पाउने भयो, प्लस दिन रात बिहान बेलुका 24 घन्टा उहाँहरूको समय खेर नजाने भयो, घरमै पनि आइपुग्ने भयो, अथवा त्यहीँ गएर पनि खान पाउने भयो।
उहाँहरूको समय खेर नजाने,
त्यो भएको कारणले चाहिँ समय सदुपयोग भयो नि त सबैलाई। राति पनि यसो निन्द्रा लाग्नुभन्दा अगाडि अर्डर गर्यो, आइपुगिहाल्यो कोठामै रुममै होइन, टक्क खायो। त्यो सेवा पाएकोले त्यो सेवा चाहिँ हामीले दिएको हो क्या सर। त्यो केएल टावरको अगाडि हाम्रो सेफ किचन बर्गर हाउस छ, 24 घन्टा हामी चाहिँ सेवा दिन्छौँ।
चाबीको केएल टावर अगाडि
व्यापार बिजनेस गर्छन् मान्छेहरूले होइन, हाम्रो सबै व्यापारीहरूले होइन, कसरी गर्छन् भन्दा सेवामुखी व्यापार हुनुपर्छ क्या। बिजनेस भनेको सेवामुखी भयो भने पछिसम्मको लागि पनि काम लाग्छ, सबैले सम्मान गर्छ, सबैले आदर गर्छ होइन। सेवामुखी किन हुनुपर्छ भन्दा जहाँनिर चाहिँ सेवा पुगेको छैन त्यहाँ सेवा पुग्ने खालको होइन, जहाँनिर रातभरि खाना कतै पाइँदैन थियो नि त, त्यो टाइममा पनि खाना खुवाउने, त्यो टाइममा पनि खाना पाओस् भन्ने उद्देश्यले गर्दा त अहिले उनीहरूले सेवा पायो, खाना पायो, राति पनि आउन पायो। त्यसकारण चाहिँ सेवामुखी नै बिजनेस गर्नुपर्छ, सबलाई सेवा गर्नुपर्छ, समाजलाई पनि सेवा गर्नुपर्छ, आफ्नो देशलाई पनि गर्नुपर्छ भन्छु कि म चाहिँ। थोरै मात्रामा ठिक्क मात्रामा खायो भने मासुले फेरि स्वास्थ्यको लागि पनि फाइदा पनि गर्छ कि। जस्तै रातो मासु अथवा सेतो मासु खाइसकेपछि कागती पानी खानुहोस्, त्यसले चाहिँ के गर्छ, बोसो काट्छ होइन। अनि त्यो मासु खानुभन्दा अगाडि मनतातो पानी 30 मिनट अगाडि हामी पनि कस्टमरलाई पनि आउँदाखेरि के गर्छौँ भन्दाखेरि फर्स्टमा हामी पानी दिन्छौँ नि त, कस्टमर आउनुभन्दा अगाडि नै पानी लगेर दिन्छौँ, उहाँले पानी खानुहुन्छ नि, अनि खानेकुरा अथवा मासु खानुहुन्छ नि, त्यस्तै हो के। त्यो पनि हामीले मासु खानुभन्दा, खाना खानुभन्दा 30 मिनट अगाडि चाहिँ पानी खानुपर्छ त्यसको लागि। अनि खाना खाइसकेपछि कागती पानी खानु बेस्ट हुन्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ। तरकारी पकाउन अथवा मासु पकाउन, भान्सामा पकाउनको लागि पहिला भान्सा सरसफाइ गर्नुपर्ने हुन्छ, किचन सरसफाइ गर्नुपर्ने हुन्छ होइन। अनि बाहिरबाट ल्याएको तरकारीहरू विषादी हुन्छन्, कसरी चाहिँ खाना योग्य बनाउने भन्दाखेरि भन्नुभयो तपाईँले होइन।
हजुर।
त्यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि फर्स्टमा बाहिरबाट किनेर ल्याइसकेपछि तरकारी फलफुल जेसुकैलाई पनि तातो पानीमा उमाल्ने होइन, एकछिन तातो पानी अथवा फलफुल भेजिटेबल धनियाँ छ भने फेरि पानीमा मात्रै भिजाउने होइन। अनि माछा मासु छ भने त्यसलाई चाहिँ कागती राखेर नुन राखेर चाहिँ एकछिन तातो पानीमा राख्ने, त्यसपछि चाहिँ सरसफाइ गरेर चाहिँ पकाउनको लागि सुरु गर्ने। अनि त्यसरी खायो भने चाहिँ स्वस्थ र त्यसको विषादीहरू चाहिँ नष्ट हुन्छ।
त्यसपछि
जस्तै कागतीले नुनले चाहिँ त्यसको विषादीहरू ब्याक्टेरियाहरूलाई चाहिँ मार्छ।
काट्ने तरिका के हो, कसरी काट्ने तरकारी?
तरकारी काट्ने धेरै विभिन्न थरीहरू हुन्छन् होइन, जस्तै जुनेलमा काट्ने त्यो भन्छन् लामो होइन, नेपालीमा भन्दाखेरि डाइसमा, चपमा, फाइन चपमा होइन। अनि
त्यो तरिका चाहिँ काट्ने तरिका फरक फरक हुनुको कारण चाहिँ के? जस्तै त्यो
फरक फरक पनि यो हाम्रो खानाहरू बनाउँछन्, जुन कुन खानाले कस्तो कटिङ चाहिन्छ, कुन खानाले कस्तो कटिङ गर्ने, अथवा चिल्लीले कस्तो काट्ने, अथवा फ्राइड राइसले कस्तो काट्ने, अथवा कुनै डिसले कस्तो काट्ने, अथवा स्टेकले कस्तो काट्ने भन्ने फरक फरक हुन्छ। तर काट्दा पनि चक्कु समात्दा कसरी चक्कु समाउने होइन, हामीले चक्कुहरू चलाउँदाखेरि हात काट्छ, त्यो काट्छ होइन, त्यसको लागि कसरी सही ढङ्गले कसरी काट्ने त्यो कुराहरू चाहिँ सिक्नुपर्छ, पढ्नुपर्छ होइन। त्यो कुराहरू चाहिँ हामी सिकाउँछौँ, सेफ किचनमा पनि ट्रेनिङहरू पनि दिन्छौँ, सबै स्टाफहरूलाई नै हामी ट्रेनिङ दिएर सिकाएर लान्छौँ।
अब तेल चाहिँ कुन छनौट गर्दा राम्रो हुन्छ?
तेल सबैभन्दा राम्रो तेल होइन, फ्राई तेल फरक फरक हुन्छ कि तेलहरू पनि तपाईँले देख्दा चाहिँ एउटा तेल मात्रै भन्ने हुन्छ होइन। तेल ग्रिलको लागि युज गर्ने तेल फरक हुन्छ होइन, अनि फ्राईको लागि युज गर्ने तेल फरक हुन्छ। त्यो जुन जुन फ्राईको लागि फ्राई, ग्रिलको लागि ग्रिल, अनि म्यारिनेटको लागि छुट्टै तेलहरू चाहिँ युज हुन्छ।
जस्तै तेल हाल्दाखेरि जस्तै कतिपय होटल रेस्टुरेन्टहरूमा चाहिँ बढी पकाएको तेलहरू युज गरिन्छ भन्ने हुन्छ नि त, जस्तै त्यसको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ?
होइन नि, त्यसको लागि त त्यो तपाईँको एकचोटि फ्राई गरेपछि त्यसलाई नाप्ने एउटा थर्मोमिटर आउँछ, त्यो तेल ठिक छ कि छैन, कतिसम्म दुईचोटि तिनचोटि फ्राई गरेपछि त्यसको चाहिँ 25 डिग्री भन्ने हुन्छ, मुनिभन्दा माथि नै हुनुपर्छ। अनि त्यो चाहिँ नाप्ने मेसिन हुन्छ, त्यसले चाहिँ नापेर जचाएर त्यो चाहिँ अब पकाउन अथवा फ्राई गर्न योग्य छैन भनेर प्रमाणित गर्नको लागि चाहिँ मेसिनबाट जाँचेर हामी चाहिँ त्यसलाई चाहिँ जबसम्म युज गर्न मिल्छ नापेर युज गर्छौँ। अनि युज गर्न नमिल्ने भएपछि चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ फाल्छौँ अथवा त्यो तेल लिन पनि आउँछन् अहिले।
त्यो तेल केमा युज हुन्छ?
त्यो तेल चाहिँ मोबिलहरू बनाउन होइन, यस्तो यस्तो कुरामा युज गर्दो रहेछ कि नेपालमा पनि।
त्यसरी युज गर्नुहोस् त।
हजुर,
मसला हाल्ने चाहिँ समय कति बेला हो? जस्तै तरकारी पकाइसकेपछि
तरकारी पकाउनुभन्दा अगाडि तरकारीमा मासुमा हो भने अगाडि हाल्नु पर्यो, 30 मिनटभन्दा अगाडि नै। अब भेजिटेबल पकाउँदै हुनुहुन्छ भने चाहिँ पहिला तेल हालेर अनि तरकारी तेललाई तातो बनाएर त्यसपछि अदुवा लसुन राखेर एकछिन फुराएर त्यसपछि तरकारी हालेर त्यसपछि मात्रै लास्टमा मसलाहरू हालेर चाहिँ बनाउन सकिन्छ।
सबभन्दा चाहिँ कुन भाँडोमा पकाउने खास खानाहरू? जस्तै फलामको कराईमा पकाउँदाखेरि प्राकृतिक रूपमा आइरन थपियो, स्टेनलेस स्टिल सुरक्षित सफा हुन्छ, स्टेनलेस स्टिल नन स्टिक भयो।
हजुर, अहिले चाहिँ चल्दो बल्दो चाहिँ नन स्टिक होइन, अनि स्टेनलेस बढी हुन्छ। तर स्वास्थ्यको लागि चाहिँ तामाको भाँडो होइन, फलामको बाक्लो भाँडोहरूमा पकाएर खाएको चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ।
जस्तै एल्युमिनियममा चाहिँ खासमा एल्युमिनियम जस्तै हुन्छ नि त, हामीले पकाएर कराईहरू भयो, कुकरहरू भयो, यसमा पकाउँदा अलिकति स्वास्थ्यमा असर हुन्छ।
हजुर हजुर, असर भन्दा नि त्यो चाहिँ अलिकति कमलो गिलो हुन्छ, अनि त्यो पनि खानामा घोट्दा घोट्दै खाना पनि आउँछ कि, सबैमा आउँछ, फलाममा पनि आउँछ, आउन त बाहिर आयो, तर त्यो चाहिँ अलिकति स्वास्थ्यको लागि चाहिँ नराम्रो हुने अथवा स्वास्थ्यलाई असर गर्ने भन्ने भयो।
घोट्दा घोट्दै खान्छौँ हामीले, हो। फलामा आयो भने राम्रो, आइरन जस्तै ढकन लगाएर पकाउने पनि होला होइन, त्यसपछि अत्याधिक नपकाउने पनि होला। चाहिँ तरकारीको चाहिँ पोषक तत्त्व जोगाउन चाहिँ के गरेर पकाउने?
तरकारीले धेरै नपकाउने, अझ त सागपात त अहिले तातो पानीमा मात्रै राखेर खाने हाम्रो चाइनिजहरूले त त्यही छन् चलनहरू, त्यसरी खानुपर्छ होइन। अनि धेरै पकाएर पनि खानु हुँदैन, त्यसको मात्रा हेरेर भिटामिन नष्ट हुन्छ धेरै पकायो भने पनि।
अनि कुनैको चाहिँ धेरै पानी हाल्ने छ नि, धेरै पानी हालेर पकाउँदा पनि के हुन्छ?
धेरै पानी हालेर पकाउँदा चाहिँ टेस्टलेस हुन्छ, तर सुपको लागि चाहिँ एकदमै राम्रो हुन्छ।
अब मासु र गेडागुडी पकाउँदा जुन तरकारी पकाउँदा ध्यान दिनुपर्ने कुराहरू जुन छ नि, गेडागुडी भिजाउने होइन, त्यसले चाहिँ
हजुर, गेडागुडीलाई अगाडि आधी घन्टाभन्दा अगाडि भिजाएर पकाउने गर्नुपर्छ गेडागुडी हो भने। माछा मासु हो भने अलिकति मसला नुन राखेर 1-2 घन्टा अथवा 2 घन्टा अगाडि मोलेर राख्यो भने टेस्टी हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, ब्याक्टेरियाहरू पनि मर्छ त्यसले।
कतिपयको बानी चाहिँ मासु सटट्ट फ्राई भयो पाक्यो भनेर खाइहाल्छ नि त, त्यस्तो गर्दा चाहिँ के हुन्छ?
त्यस्तो गर्दाखेरि चाहिँ मासु काँचै हुन्छ, बाहिर मात्रै पाक्या हुन्छ, बाहिर मात्रै डढ्या हुन्छ होइन, त्यसले चाहिँ स्वास्थ्यको लागि हानिकारक गर्छ।
अब ताजा र मिठो खाना भयो होइन, त्यसपछि हामीले चाहिँ ताजा खानेकुराहरू किन खानुपर्छ, ताजा तरकारी किन प्रयोग गर्नुपर्छ?
ताजा खानेकुरा, सफा खानेकुरा खानु, स्वस्थ हुनु धेरै राम्रो कुरा हो होइन। हामी सेफ किचनमा पनि ताजा खाना, स्वस्थ खाने कुराहरू नै बनाउँछौँ। हामी घरमै खाने कुरा जस्तै घरमा जसरी खानुहुन्छ त्यही अनुसारले बनाउँछौँ। जङ्क फुडहरू भन्ने हुन्छ होइन, तिनीहरूलाई चाहिँ हामी एकदमै हेरेर ताजा नै राखेर आजको लागि आजै मात्रै बनाएर ताजा खानेकुरा खानु स्वास्थ्यको लागि राम्रो हुन्छ। त्यसैले
चियाको बारेमा कुरा गरौँ, अमृत हो कि विष हो चिया चाहिँ सर?
चिया अमृत पनि हो, खान जानेन भने विष पनि हो। चियालाई कसरी खाने, कसरी पकाउने, चिया त धेरै प्रकारको हुन्छन्, तर चिया खाँदाखेरि चिनी कम हालेर खाने अथवा अहिले त चिनी नहालेर खाने होइन, चिनीले चाहिँ असर गर्छ। चिया दुधमा अलरेडी चाहिँ गुलियो हुन्छ, त्यसले गर्दाखेरि असर पनि गर्न सक्छ। अनि कुन टाइममा खाने चिया, कुन टाइममा नखाने, मान्छेहरू थकान लाग्यो पनि चिया खाऊँ भन्छ होइन, बिहान जुरुक्कै उठे पनि चिया खाऊँ न भन्ने हुन्छ। चियालाई जुरुक्क उठ्या बित्तिकै पनि नखानुहोस्, त्यसले असर गर्छ स्वास्थ्यलाई। चिया उठिसकेपछि पहिला चियाले चाहिँ एउटा आनन्दित बनाउँछ एक त होइन, थकित भएको छ भने थकितबाट चाहिँ पार गर्छ।
चियाको फाइदाहरू
अनि कोलेस्ट्रोलहरू भएको छ होइन, त्यो भएको छ भने पनि त्यसले चाहिँ राम्रो काम गर्छ। तर सही ठाउँमा सही टाइममा मात्रै खानुपर्ने हुन्छ।
पाचनमा पनि सहयोग गर्छ होइन त?
पाचनमा पनि पचाउनको लागि पनि सहयोग गरे हुन्छ, तर सही टाइममा अथवा खाना खाइसकेपछि फेरि चिया खाइयो भने होइन, अब जुरुक्क उठ्या बित्तिकै बिहानै चाहिँ चिया खाइयो भने त्यसले चाहिँ पेट डुम्म हुने, अनिन्द्रा लाग्ने, निन्द्रा नलाग्ने पनि चियाले गराउँछ। त्यसैले सही टाइम खाना खान मन नलाग्ने हुन्छ।
खाना खान मन नलाग्ने।
त्यसैले चाहिँ चियालाई सही टाइममा र खाना खाइसकेपछि अथवा खाजा थोरै खाएपछि चाहिँ चिया खानु उत्तम हुन्छ।
तपाईँको जुन सेफ किचन बर्गर हाउसमा कति प्रकारका चिया पाइन्छ?
सेफ किचन बर्गर हाउसमा चिया 18 प्रकारभन्दा बढी छ हामीसँग। मटका चिया, मटकामै, ब्ल्याकमा, मिल्कमा, मसलामा, त्यही चारवटा भयो होइन। अनि ग्रिन टीमा होइन, masala tea, black tea, lemon tea, 18वटा भन्दा बढी चाहिँ चिया नै पाउँछ हाम्रोमा। धेरै जस्तो चाहिँ मटका टी चाहिँ हाम्रो मिल्क टी र ब्ल्याक टी, त्यो चाहिँ धेरै जस्तो सबैले मन पराउनुहुन्छ। त्यसमा पनि हाम्रो कसरी बनाउने भन्ने हाम्रो आफ्नै हुन्छ होइन, मसला कसरी राख्ने, चिया कसरी पकाउने, किन टेस्टी बनाउने। चिया टेस्टी बनाउनको लागि पहिला पानीलाई मजाले उमाल्ने। पानी मजाले उम्रेपछि चाहिँ के हुन्छ, त्यसमा चियामा राख्ने मसला राख्ने, चियापत्ती राख्ने, अनि चाहिँ चिया मसला राखिसकेपछि मजाले एकछिन पकाउने। फेरि धेरै धेरै नै पकायो भने चिया फेरि मिठो हुँदैन, त्यसको टेस्ट सबै चाहिँ पकाएर पकाएर चाहिँ सबै टेस्टलेस हुन्छ। चिया त्यसरी पकाएर चाहिँ खानुपर्छ। हामीले चाहिँ 17-18वटा आइटमको चिया दिइरहेको छु, अहिले पनि दिइरहेको छु, अहिले पनि खान पाइरहेको।
अब कुनै कुनै चिया आउन साथ स्वाटको स्वाट पिउँछन्, त्यो ठिक छ कि छैन?
त्यसै स्वाट स्वाट पियो भने त तातो, धेरै तातो छ भने त मुख पोल्ने, घाँटी पोल्ने र भोलि असर धेरै गर्न सक्छन्। चिया बिस्तारै क्यान्सर हुन सक्छन्।
क्यान्सर पनि हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ बिस्तारै चिया ठिक्क समयमा बिस्तारै पिउनु, आनन्दले पिउनु, स्वादिष्ट तरिकाले पिउनु चाहिँ राम्रो हुन्छ।
अब कतिपयले चाहिँ तपाईँले अघि भन्नुभयो नि, चियामा अब चिनी नखाने पनि धेरै बढ्यो होइन, चिनी चाहिँ शत्रु नै हो त?
हजुर, धेरै बढ्यो अहिले। चिनी ठिक मात्रामा स्वास्थ्यको लागि चिनी पनि चाहिन्छ होइन, त्यो त डक्टरले प्रमाणित गरेको, चिनी बिना त मान्छेले इनर्जी आउँदैन नि। चिनी पनि चाहिन्छ तर मात्रामा खानु पर्यो।
मात्र गडबडी,
मात्रा कतिमा खाने, कति खाने, कति आफ्नो शरीरले चाहिँ पचाउन सकिन्छ।
जे कुरा खाए पनि चिनीमै परिणत हुने रहेछ।
हजुर हजुर,
बिहान बिहान उठ्ने बित्तिकै चिया खायो भने पनि हामीलाई जस्तै ग्यास्ट्रिक बढाउने हुन्छ।
त्यसमा नि चिया नि। हजुर,
चिया पनि तपाईँको कुन राम्रो, तपाईँले भन्दाखेरि चाहिँ कुन राम्रो हो चिया सबभन्दा?
सब चिया सबैभन्दा राम्रो ब्ल्याक टी हो, कालो चिया भन्छ नेपालीमा होइन।
तपाईँले के रिफर गर्नुहुन्छ?
कालो चिया चाहिँ तपाईँले जुनसुकै टाइममा खान पाउनुहुन्छ, खान सक्नुहुन्छ। कालो चियाले चाहिँ स्वास्थ्यलाई राम्रो पनि राख्छ। तर कालो चिया फेरि धेरै मसला अथवा चियापत्ती धेरै हालेर खायो भने फेरि त्यसले असर गर्छ।
चिनी पनि धेरै हाल्यो।
चिनी त धेरै हालेर खानु हुँदै भएन। अब आफ्नो शरीर अनुसार कस्तो खाने, कुन शरीरले कस्तो चिया खाने, आफू चाहिँ चिनी बढी मात्रामा खानुपर्ने शरीर छ भने चिनी बढी नै खाने, नभए चिनी कम हालेर होइन चिया खाँदा कालो चिया चाहिँ तपाईँले जुनसुकै टाइममा खान सक्नुहुन्छ, जुनसुकै स्वास्थ्यको लागि तपाईँको। अझ लेमन टी चाहिँ कस्तो हुन्छ भने कागती हालेर चिया खान्छौँ नि, त्यसले चाहिँ तपाईँको मोटोपन छ भने पनि तपाईँको मोटोपन घटाउँछ। डेली दिनमा 2 देखि 4 कप चाहिँ लेमन टी खायो भने तपाईँ मोटो हुनुहुन्छ भने एक महिनाभन्दा बढी लेमन टी खानुभयो भने तपाईँ दुब्लाउन पनि सक्नुहुन्छ।
तपाईँको जस्तै चियासँगै अब कफीको ठुलो हुन्छ, तपाईँ कफी हाउस पनि हो तपाईँहरूको, सेफिया गोर्खा हाउस, कफी पनि पाइन्छ त्यहाँ, विभिन्न खालका कफी पाइयो होइन।
हजुर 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 हजुर, बिन्स कफीहरू।
चिया राम्रो कि कफी राम्रो?
चियाभन्दा त कफी अहिले चाहिँ सबैले नै रुचाउने र कफीले फाइदा पनि गर्ने बेफाइदा पनि गर्ने। त्यो कफी फेरि खाँदाखेरि मान्छेले फ्रेस पनि हुन्छ, माइन्ड पनि फ्रेस हुन्छ। तर कफी खाने चाहिँ अहिले धेरै बढ्यो, त्यो पनि जाडो महिना भयो होइन। जाडो महिनामा के भयो भने सेफ किचनमा गएर कफी खाऊँ भन्ने हुन्छ होइन। कफी पनि हाम्रो धेरै प्रकारको छन् त्यहाँ चाहिँ, अमेरिकानो होइन, लाटे, एक्सप्रेसो सबै चाहिँ पाउँछ हाम्रोमा। कफी फेरि कति खाने, कफीले फेरि धेरै नै असर पनि गर्छ, क्यान्सरसम्म हुने, क्यान्सरसम्म निम्ताउँछ कफी धेरै खाइयो भने। तर लिमिटमा खायो भने, लिमिट मात्रै आफूले चाहिने मात्रामा खायो भने त्यसले फेरि स्वस्थ पनि राख्छ।
निन्द्रा बढाउने पनि छ।
म पनि चिया दिनमा 4 कपभन्दा बढी खान्छु, चिया होइन कफी होइन। कफी चाहिँ त्यसले चाहिँ के पनि गर्छ भने म 18 घन्टाबाट बढी काम गर्छु नि त, मलाई त निन्द्रा लाग्छ नि त, टक्क पसलमा अफिसमा पुगे बित्तिकै अमेरिकानो एउटा खाइयो, फ्रेस हुन्छ। त्यस कारणले कफी खानु राम्रो हो स्वास्थ्यको लागि। तर धेरै मात्रामा खाइयो भने चाहिँ असर गर्छ, क्यान्सर निम्ताउँछ भन्ने छ, हाम्रो डक्टरहरूले नै भनिसकेको कुरा हो यो चाहिँ।
अब यो त भइहाल्यो होइन, ठिक छ।
हामीले रासन कि 500 रुपियाँ भनेर एउटा चाहिँ गेम जस्तो होइन, गरिब अथवा भारी बोक्ने अथवा प्रत्यक्ष के आफ्नो आँखा अगाडि आफ्नो आफूले प्रत्यक्ष देख्ने ठाउँमा गएर चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ यो प्रोग्राम हामीले चलाएको थियौँ होइन। यो चाहिँ हामी निरन्तर गर्ने अनि कसरी गर्ने होइन, र हामीले यो किन पनि गर्यो भन्दाखेरि हामी चाहिँ सहयोग त गर्छौँ नि, हामीले प्रत्यक्ष अप्रत्यक्ष सहयोग त हामी धेरै पहिलेदेखि गर्दै पनि आएको छौँ, अहिले पनि गर्छौँ, भोलि पनि गर्छौँ होइन।
हजुर,
तर प्रत्यक्ष हाम्रो आँखा अगाडि देख्ने गरी होइन, देखेकोलाई कसरी सहयोग गर्न सकिन्छ, कसरी चाहिँ उहाँहरूको चाहिँ समस्यालाई चाहिँ बुझ्न सकिन्छ भनेर चाहिँ हामीले यो कार्यक्रम गरेका थियौँ र गरिरहन्छु। अझै पनि हामी प्रभावकारी रूपमा चाहिँ यो कामलाई निरन्तर गर्ने, कसरी गर्ने भन्दाखेरि चाहिँ जुन दिन दुखी गरिब भरिया बोकेर दिन कटाइरहेको छ, बिहान खाएर बेलुका के खाउँ होइन, आज 100 रुपियाँ कमाएर बेलुका के खाने भन्नेहरू छन्, प्रत्यक्ष हामी देखिने आँखाले देखिने, त्यसलाई चाहिँ सहयोग गरौँ भन्ने धारणाले भन्ने उद्देश्यले चाहिँ हामीले यसलाई गरौँ न भनेर हाम्रो उज्यालो नेटवर्क, विवेक लोप्चन र हामी सेफ किचन बर्गर हाउस मिलेर चाहिँ यसलाई चाहिँ हामी सहयोग त गऱ्यौँ हामीले धेरै, यसरी चाहिँ गरौँ न सहयोग प्रत्यक्ष हामीले देखिने गरी हामीले देखेको त्यहाँनिर चाहिँ बिचराहरू भारी बोकेर होइन काम गरिरहेको अथवा बिचराहरू त्यहाँ चाहिँ गिटी बालुवामा चाहिँ काम गरिरहेको पनि भेटिन्छ नि हामीले, त्यहाँ पनि त हामीले गरिरहेकै हुन्छ। तर प्रत्यक्ष रूपमा गरौँ न हामी चाहिँ सही चाहिँ पीडितले चाहिँ उहाँले सहयोग पाओस् होइन, उहाँ चाहिँ सही जुन काममै लागिरहनुपर्छ उहाँसँगै प्रत्यक्ष हामी कुरा गरेरै दिउँ न गरौँ न भन्ने भएको भएर चाहिँ हामीले चाहिँ यो चाहिँ हाम्रो सहकार्यमा गरेको। सुरुमा हामी जाँदाखेरि त्यहाँ के देखियो भन्दाखेरि नि, त्यहाँ चाहिँ एउटा भारी बोकेर यताउता दौडेको सबै बिजी छ नि त। हामी त्यहाँ जाँदाखेरि एकदमै भारी बोकेर दौडिरहेको होइन, कसरी कहाँ पुर्याउनु पर्ने छ उसको गन्तव्यमा पुर्याइरहेको। अनि हामीले त्यो देखेपछि चाहिँ हामीले सोध्यौँ। हामीले सोद्धाखेरि उहाँले के भन्नुभयो भने यसरी हामी चाहिँ एउटा भारी बोक्दाखेरि यति रुपियाँ पाउँछौँ, यसरी गर्छौँ। हामीले प्रत्यक्ष देख्यौँ नि त त्यो आँखाले, त्यसलाई चाहिँ हामीले बुझेर अनि सोद्धाखेरि नि उहाँलाई चाहिँ के भयो भने प्रभावकारी चाहिँ त्यो 500 भन्दा त हामीलाई त रासन पानी हामीले त के रोज्छ भनेर त थाहा थिएन हामीलाई होइन। अनि हामी रासन कि 500 रुपियाँ भन्दाखेरि उहाँले सिधै रासन मलाई त यो आवश्यक छ, मलाई त बेलुका खान पुग्दैन, बिहान खान यस्तो, मैले त एक भारी बोक्यो भने बल्ल 50 रुपियाँ पाउँछ, दुई भारी बोक्यो भने चाहिँ 100 रुपियाँ आउँछ भन्ने भएपछि चाहिँ हामीले चाहिँ त्यसलाई प्रत्यक्ष रूपमा देखायौँ, हेऱ्यौँ, त्यहाँदेखि बुझ्यौँ, त्यहीँ गएर हामी आफैले चाहिँ सहयोग गरेको हो। अझै धेरै गर्न मन छ, अझै धेरै गरिरहेको छौँ हामीलाई होइन। हामीले देखिने गरी मात्रै नगरे हो, हामी अप्रत्यक्ष रूपमा त हामीले धेरै नै गरिसकेका छौँ। तर यो चाहिँ हामीले प्रत्यक्ष नै आँखा अगाडि हामी चाहिँ मेन पीडितले नै पाओस् के, अरू बाहिर बाहिरबाट अनाथालय यो त हामीले धेरै गरिसकेका छ नि त। तर यो भनेको चाहिँ के हो भने चाहिँ जुन रोडमा काम गरिरहेको छ, जुन सडक पेटीमा काम गरिरहेको छ, सडक पेटीमा नाम्लो बोकिरहेछ नि त, त्यसले त पाएको हुँदैन रहेछ के। त्यो भएर चाहिँ त्यसमा पनि हामी चाहिँ अलि सहकार्य गरेर हामीले कसरी गर्न सकिन्छ प्रभावकारी रूपमा होइन, प्रत्यक्ष देखिने गरी, प्रत्यक्ष उसले पाउने गरी कि उसकै हातमा हुने गरी चाहिँ काम गर्यो भने राम्रो हुन्छ। उहाँले पीडितले चाहिँ पाउनुहुन्छ, उहाँ दिन दुखीहरूले चाहिँ जुन खोजेर धेर थोर त अब हामीले कति सकिन्छ त्यतिखेर तत्काल हामी पैसा बोकेर गएको हुँदैन, के गरेर गएको होइन, के उद्देश्यले हामी हिँड्या हुन्छ होइन।
तपाईँले
त्यो अवस्थामा हामीले तत्काल गर्न सक्ने चाहिँ त्यो गरिहाल्यौँ होइन। अब आइन्दो चाहिँ हामी अझ योभन्दा राम्रोसँग पीडितसँग बसेर होइन, पीडितलाई नै देखेर हेरेकोहरूलाई सबैले सहयोग गर्नुहोस्, प्रत्यक्ष होस् या अप्रत्यक्ष देखाएर हामी चाहिँ यो भिडियोमा लिएर देखाउनको लागि मात्रै पनि यो सहयोग भनेको जहिले पनि दिनदुखीले गर्नुपर्छ, गरिबले गर्नुपर्छ। तर यहाँ चाहिँ कसरी सहयोग हुन्छ भने श्रमलाई सम्मान गरेर चाहिँ सहयोग गर्नुपर्ने थियो, उहाँको दिन दुखीलाई देखेर, उहाँको दैनिकीलाई देखेर चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य थियो।
सम्मान गर्ने
त्यसैलाई चाहिँ सबैले सहयोग गर्नुहोस् भन्न चाहन्छु। सबैले चाहिँ यस्तो दिन दुखी र जुन मेहनत भारी बोकेर चाहिँ काम गर्नेहरूलाई चाहिँ सहयोग गर्नुपर्छ। सहयोग त हामी हरेक ठाउँमा गर्छौँ, तर मैले गर्दै गएको सहयोगहरूमा पनि मलाई के लाग्छ भने कतिपय सहयोगहरू चाहिँ सदुपयोग नभएको देखिन्छ कि। त्यस्तो भन्दा चाहिँ म चाहिँ यो चाहिँ एकदमै राम्रो लागेर अब सबैलाई चाहिँ राम्रो लाग्छ लाग्दैन त सबैले भोलि भिडियो हेरेपछि भोलि हेरेपछि प्रतिक्रिया दिनु होला, सबैले हेर्नु होला। पब्लिक भइसकेछ, सबैले राम्रै भनिरहेछन् होइन। यो त अब हामीले अलिकति सानो एउटा मात्रै गरे हो, अब कति सकिन्छ तत्कालै हामी कमाउने मात्रै हो भने मैले यत्रो वर्ष चलाइसकेँ, यत्रो वर्ष सेवा दिइसकेँ, म त सेवा गर्छु, सेवा भावले खोले हो कि। मैले कति पटक पटक भनिसकेँ कि हामीले चाहिँ कमाउने मात्रै उद्देश्य होइन कि, जब भोक लाग्छ मान्छेले खान पाओस् के, सेवामुखी होस् के होइन। रातभरि कता कता हिँडेर पनि छटपटाएर कतै नपाएर खान पाउने भएको भएर चाहिँ सेवामुखी चाहिँ होस्, सेवा गर्नुपर्छ, सेवा नै धर्म हो।
भन्न चाहन्छु। धेरै रमाइलो भइरहेको थियो, धेरै खुसी लागिरहेको थियो कि किन भन्दाखेरि नि उहाँ जतिकोलाई श्रम गर्ने मान्छे, म पनि त्यही बाटोबाटै आएको हो। सिधा भन्नुपर्दाखेरि हामी पनि कुनै ऊ त होइन, सङ्घर्ष मेहनत त सबैको हुन्छ, तर सही टाइम सही समयमा चाहिँ त्यो सहयोग भयो भने चाहिँ उहाँलाई पनि केही समयको लागि भए नि राहत भयो भन्ने भएर चाहिँ एकदमै खुसी लागेछ। आगामी दिनमा हामी गर्दै जाने होइन, यस्तो दिन दुखीहरूलाई सहयोग गर्दै जाने अनि हामी यसलाई निरन्तर गर्ने, किनभने यो भनेको तपाईँको श्रमलाई सम्मान गर्नु हो होइन। श्रम गरेको, बाटोमा काम गरेको, बाटोमा गिटी कुटिरहेको हुन्छ होइन, उहाँहरूलाई दुई छाक भए नि दिन पाउँदा, हाम्रै अस्ति अनाथालयमा बर्थडे मनायो होइन, त्यस्तोहरू चाहिँ हामी गरि नै रहेछौँ, अझै गर्छु, अझै जोडिनुहोस् हामीसँग, हामी साथ सहयोग गर्नेछौँ। हामीले सक्ने ठाउँमा, हामीले सक्ने उसमा चाहिँ हामी सक्ने सहयोग चाहिँ गर्न हरदम तयार छु, जहिले पनि गर्छु, भोलि पनि गर्छु, आज पनि गर्छु र हिजो पनि गरेको थियो भन्न चाहन्छु।
हस्।
हस्त, नमस्ते।